आफ्नो तालले आफ्नो हिसाबको कुरा गर्ने र आफै चाहिँ हुन खोज्ने।
विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन।
हर्क सम्पाङ मेयर साहबसँग हाम्रो भेटघाट भएर केही छलफल भयो। उहाँ आज पहिलोचोटि मेरो घरमा आउनु भएको छ र उहाँलाई स्वागत पनि छ। र हामीले आज जुन अहिलेको देशको विषम परिस्थिति छ, एकदमै अप्ठ्यारो मोडमा देश छ, त्यो अप्ठ्यारो मोडबाट देशलाई जोगाउन र आगामी दिनको बाटो चाहिँ कोर्नको लागि हामी एक भएर जानुपर्छ। हामी सबै एक भएर जानुपर्छ। जेनजी पुस्ताले जुन विषय उठाएर यत्रो ठुलो आन्दोलन भयो, एउटा यत्रो ठुलो परिवर्तन भयो, अब देशलाई कसरी डोर्याउने भन्ने विषयमा जेनजी पुस्ताका साथीहरूसँग र उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई अनबोर्ड गरेर चाहिँ जानुपर्छ र जस्तोसुकै परिस्थितिमा पनि हामी एक भएर जानुपर्छ भन्ने कुरा हाम्रो एउटा एक किसिमको सहमति छ। अब परिस्थिति जस्तो पनि आउन सक्छ र हामी चाहिँ यही भनेर हामी मात्रै हो भनेर जाने होइन। जस्तोसुकै परिस्थितिमा पनि हामीले देशलाई डोर्याएर जानुपर्छ र आगामी दिनमा पनि अब आगामी दिनको बाटो पनि हामी मिलेर जानुपर्छ भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ सहमति भएको छ। देश पहिलो हो, देश र जनता पहिलो हो। देश र जनतालाई चाहिँ हामीले जोगाएर अगाडि बढ्नुपर्छ। यो विषयमा चाहिँ हामीले यो र त्यो भनेर अगाडि चाहिँ हामीले विवाद गरेर जानु हुँदैन। हामी जस्तोसुकै परिस्थितिमा पनि एक भएर जानुपर्छ। एउटा सहमति सहकार्य आजको आवश्यकता हो। यो सहमति सहकार्य गरेरै नै देश बन्छ। यस्तो अवस्थामा हामी चाहिँ डिभाइडेड भएर जानु हुँदैन भन्ने नै हो। जस्तोसुकै परिस्थितिमा हामी एक भएर जान्छौँ भन्ने मेसेज नै हामीले दिन खोजेका हो। त्यसमा हाम्रो कुनै पनि डिफ्रेन्सेस चाहिँ आफ्नो तालले आफ्नो हिसाबको कुरा गर्ने र आफै चाहिँ हुन खोज्ने भन्ने पनि हाम्रो के पनि होइन। जसरी चाहिँ एउटा देशलाई एक बनाएर आगामी दिनको बाटो क्लियर गर्न सक्छ, त्यसरी अगाडि बढ्नु पर्छ।
कुनै पनि देश रहनु नरहनु भन्ने कुरा चाहिँ शान्ति सुव्यवस्था छ छैन भन्ने कुराले तय गर्ने भएको कारणले शान्ति सुव्यवस्था कायम कसरी हुन्छ त्यसतर्फ हामी सबैजना होइन स्टेक होल्डरहरूले चाहिँ नि छलफल गर्नुपर्छ। अब यो विभिन्न समूहमा जेनजी समूह भन्नेहरू पनि हुनुहुन्छ होइन, सबैजनाले चाहिँ नि अब त्यो खालको चाहिँ सोच्नुपर्छ र पोजिटिभ माइन्डका साथ हामी अगाडि बढ्यौँ भने मात्रै पिस एन्ड सेक्युरिटी होइन मेन्टेन हुनसक्छ, शान्ति सुव्यवस्था। र शान्ति सुव्यवस्था मेन्टेन भयो भने मात्रै देश रहने स्थिति छ, होइन भने जसले जे गर्दा पनि हुने भन्ने स्थिति भयो भने चाहिँ राम्रो नहोला। त्यसले गर्दाखेरि पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नतर्फ अब हामी लाग्नुपर्छ। देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन होइन। हाम्रो देश सोभरेन रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो होइन। यो चाहिँ तपाईँको चाहिँ नि विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसका लागि चाहिँ नि अब हामीले सकारात्मक भूमिका खेल्ने हो होइन। यहाँ रट्टा मार्ने भन्दा पनि सकारात्मक भूमिका खेल्ने हो।